हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश। साथीहरू, संसदबाट प्रधानमन्त्री र मन्त्रीले जति पनि आफूलाई चाहिए अनुसारको तलब भत्ता लिन पाउने गरी संसदबाट विधेयक पास गरेर राष्ट्रपतिबाट गत साउन 14 गते त्यसलाई प्रमाणीकरण पनि गरिदिएको छ। यो भनेको हाम्रो देशमा जनताका समस्याहरू यावत रहे पनि, जनताहरू जतिसुकै दुःख र जतिसुकै मार्कामा रहे पनि, जनताहरू मरे पनि बाँचे पनि हाम्रा देशका प्रधानमन्त्री, मन्त्री, सांसद र जति पनि झोले टट्टुहरू छन् तिनीहरू यो राष्ट्रको रगत चुसेर, जनताका रगत चुसेर जुका भएर उनीहरू चाहिँ बाँच्नुपर्छ। जनताहरू सहकारीबाट पीडित भएर आत्महत्या गरिरहेका छन्, त्यसको मतलब छैन सरकारलाई। सरकार के गर्दैछ? आफूले आफ्नो तलब तोक्ने र आफूले राष्ट्र लुट्ने, देश लुट्ने, जसरी पनि लुट्ने, कसै गरेर लुट्ने, जुनसुकै टेक्निक लगाएर लुट्ने, जुनसुकै तरिका लगाएर लुट्ने। सरकारको काम के छ? लुट्नु छ, देश लुट्नु छ, जनता लुट्नु छ, देशमा अराजकता फैल्याउनु छ। त्योदेखि बाहेक यो सरकारको र यो संसदको कामै छैन। यो देशमा संसद भनेको सुताहा र कुम्भकर्णहरूको सुत्ने ठाउँ हो। यिनीहरूले त्यो ठाउँमा छलफल गर्न गएका होइनन्। साथीहरू, तपाईँहरू देख्नुहुन्छ होला संसद छलफलमा 800 जना यी झोले टट्टुहरू त्यहाँ छन्, तर त्यहाँ संसदमा जहिले पनि 75% ठाउँ खाली रहन्छ। यिनीहरू जान्छन् कहाँ? तलब भत्ता खाने जनताको करबाट तिरेर ल्याएको पैसाले, अनि जनताका सरोकारका विषयमा कुरा नगर्ने, संसदमा पुगेपछि कुम्भकर्ण जसरी निदाउने, रातभरि जाँड खाने जनताका पैसाले, अनि संसदमा गएर सुत्ने, यिनीहरूको काम त्यही हो। देश लुट्न, जनता लुट्न, राष्ट्रघाती सन्धिहरू पारित गर्न र विदेशी सेनाहरूको बुट बजार्नका लागि यो देशलाई अनुमति दिने कानुन पास गर्न मात्रै हो संसद। यी संसद भनेका टट्टुहरू जनताको भोट लिएर जनताको सट्टा प्रधानमन्त्री मन्त्रीहरूलाई उनीहरूले चाहे अनुसारको तलब भत्ता दिनका लागि हुन् यी संसदहरू। यिनीहरूको काम त्यही हो। संसद भनेको के? भ्रष्टाचार, लुटतन्त्र, अराजकता, मानव तस्कर, सधैँभरि यिनै दुर्गन्ध र गन्धको छलफल गर्ने ठाउँ हो। हाम्रो संसदमा गतिलो कुरा, गतिलो मनस्थिति र गतिलो मानसिकताबाट र सकारात्मक सोचबाट भएका छलफलहरू हामीहरूले कहिले सुन्न पाउने? यो संसद भवन एउटा कालो मुर्दा घर हो। त्यहाँनेरि देश र जनताका आत्माहरू जलाइन्छन्, देश र जनताका चाहनाहरू मारिन्छन्, त्यहाँ देश र जनताका चाहनाहरू को हत्या हुन्छ। यो संसद भनेको एउटा अँध्यारो काल कोठरी हो नेपाली जनताको। यो संसद होइन, यसले उज्यालो छर्दैन। एउटा अपराधी र पापीहरूको झुन्ड बस्ने एउटा झुन्डशाला हो, नत्र संसदमा देश र जनताका लागि छलफल हुँदैन, देश र उन्नति, प्रगति, विकास निर्माणका लागि कानुन बन्दैनन्। देशमा जहाँसुकै अराजकता, कानुनसम्म गरिबको पहुँच छैन, पहुँचवालाहरू हालीमुहाली गरेर यो देश लुटिरहेका छन्। सहकारी ठगहरू अरबौं नेपाली जनताका पैसा लुटेर विदेशमा गएर मोज मस्ती गरेर बसेका छन्। सहकारी ठगहरू तिनै पार्टीका नेता भएर यिन फेरि जनता लुट्नलाई बसेका छन्। अनि यो संसद विचारको मन्थन गर्ने ठाउँ हो, जनताका आशा निमोट्ने एउटा बदशाला। साथीहरू, समय सापेक्ष अनुसार सबैको तलब भत्ता बढ्नुपर्छ, यसमा कुनै दुई मत छैन। मन्त्री प्रधानमन्त्रीहरूले पनि 2049 सालको तलब भत्ताले आजसम्म खानुपर्छ र त्यही तलब भत्ताले उनीहरूले काम गर्नुपर्छ भन्ने होइन। यहाँ संसदबाट प्रधानमन्त्री र मन्त्रीहरूले आफै तलब तोक्न पाउने जुन विधेयक पास गरेर यिनीहरूले मालिकहरूका चरणमा राखे, यहाँ नियतको कुरो छ। शिक्षकहरू आफ्ना माग लिएर ज्यान छोडेर 1.5 महिना सडक तताउँछन्, स्कुल बन्द गर्छन्, तर त्यो विषयमा सरकार छलफल गर्दैन। त्यो विषयमा शिक्षकका मागहरू पुरा गर्नुपर्छ भन्ने यिनीहरूको मनमा छैन। चिकित्सकहरू आफ्ना माग पुरा गर्नलाई सडकमा ओर्लिन्छन्, तर उनीहरूको माग पुरा हुँदैन। पीडित सहकारी पीडित महिलाहरू अर्धनग्न भएर सडकमा नारा जुलुस गर्छन्। सहकारी पीडित जनताहरू आत्महत्या गरेर मरिरहेका छन्, तर त्यो संसदमा यी विषयमा छलफल हुँदैन। किसानहरू मल बिउ बिजन नपाएर छटपटिरहेका छन्, तराईमा खडेरी लागेर विकारल अवस्था छ, तर त्यो विषयमा छलफल हुँदैन। संसदमा के छलफल हुन्छ? प्रधानमन्त्री र मन्त्रीको तलब आफू खुसी राख्न पाउने। अनि यस्तो अराजक तन्त्र र यस्तो अराजकता फैल्याउने यो।
यो संसद हामीहरूलाई किन चाहियो? देश र जनताको सेवा गर्न नसक्ने र आफ्नो मात्रै सेवा सुविधा हेर्ने यो सरकार हामीहरूलाई किन चाहियो? नेपाली जनता मार्ने र नेपाली जनताका आशाका मुनाहरू निमोट्ने यो सरकार किन चाहियो हामीहरूलाई? दिनै पछि भ्रष्टाचारको गन्ध मात्रै सुँघ्नलाई, भ्रष्टाचारका कटु बाणीहरू मात्रै सुन्नका लागि हामीहरूलाई यो सरकार किन चाहियो? देशमा भ्रष्टाचारै भ्रष्टाचारले लिप्त भएर अराजकताले लिप्त पार्ने यो सरकार हामीहरूलाई किन चाहियो? 35 वर्ष भयो प्रजातन्त्र आएको, यो देशमा एउटा प्रधानमन्त्रीले पुरा कार्यकाल चलाउन सक्दैन, अनि यो प्रजातन्त्र किन चाहियो हामीहरूलाई? हामी जनताले कर तिरेर 40-50 लाख विदेशीका युवाहरूले विदेशमा दुःख गरेर पठाएको रेमिटेन्सबाट यी जुकाहरूलाई पाल्नका लागि हो यो प्रजातन्त्र र यो गणतन्त्र? के का लागि हो प्रजातन्त्र र गणतन्त्र? यो संसद के का लागि हो? 800 हजारजना यी नालायकहरूलाई हामीहरूले पाल्नुपर्ने अनि यिनीहरूले देश र जनताका सरोकारका विषयमा चुइक्क नबोल्ने, संसदमा उपस्थित नहुने, छलफलमा सामेल नहुने, संसदमा गएर कुम्भकर्ण जसरी सुत्ने अनि यी रगत चुस्ने जुकाहरूका लागि हामीहरूले हाम्रो कर तिरेर, हाम्रो पेट काटेर, हाम्रा छोराछोरीको पेट काटेर यी भ्रष्टहरूलाई हामीहरूले कर तिर्नुपर्ने। साथीहरू, यो देश लुट्नका लागि यी नेताहरूको खोपडीमा कतिसम्म दिमाग आउँछ हेर्नुहोस् त। अब हुँदाहुँदै प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्ने जिम्मेवारी पाए। अब यो जस्तो निन्जा टेक्निक अरू के हुन्छ? कसै गरेर हुन्छ? यिनीहरूको एउटै ध्यान छ, देश लुट्नु, भ्रष्टाचार गर्नु, अराजकता फैल्याउनु, देशमा अशान्ति सिर्जना गर्नु, देशमा अस्थिरता सिर्जना गर्नु। जबसम्म यो देशमा अस्थिरता भइरहन्छ तबसम्म यी जुकाहरू कहिले एउटामा टाँसिन्छन्, कहिले अर्कामा टाँसिन्छन्, कहिले अर्कामा टाँसिन्छन्। जहाँ टाँसिए पनि यी जुकाहरूको काम भनेको रगत चुस्नु हो। यी रगत चुस्ने जुकाहरू हुन्। यो देशमा यिनीहरूले आफैले स्थिरता ल्याउनै चाहँदैनन् र स्थिरता हुनै दिँदैनन्, किनभने स्थिरता भयो भने यिनीहरूले भ्रष्टाचार गर्न पाउँदैनन्, देश लुट्न पाउँदैनन्, जनता मार्न पाउँदैनन्, देशमा अराजकता फैलाउन पाउँदैनन्। यिनीहरूको एउटै काम र एउटै उद्देश्य देश लुट्नु, भ्रष्टाचार गर्नु, अराजकता फैल्याउनु र देशलाई स्थिर हुनै नदिनु। स्थिर यदि भयो भने यिनीहरूले काले काले मिलेर खाउँ भाले भन्न पाउँदैनन्, किनभने 5 वर्ष एउटाले सरकार चलायो भने त्यसको जवाबदेहिता त्यसले दिनुपर्छ। अहिले के छ, 6 महिना एउटा प्रधानमन्त्री हुन्छ, खाने बेलामा सबैले मिलेर खान्छन्, यी लुटेराहरू खाने बेलामा सबै मिल्छन्, अनि सरकार ढलेपछि एउटाले अर्कोलाई दोष लाउँछ, अर्कोले अर्कोलाई दोष लाउँछ। यिनीहरू सबै लुटेरा हुन्। यी हाम्रो देशका प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर जति पनि नेता र जति पनि संसद छन् यी सबै लुटेराका झुन्ड हुन्, लुटेराका ग्याङ हुन्, डकैतहरूको एउटा समूह हो यो। साथीहरू, देश र जनताका सरोकारका विषयहरूलाई छोडेर प्रधानमन्त्री र मन्त्रीको जुन देश लुट्ने भ्रष्टाचारीहरूको झुन्ड छ, यो झुन्डलाई तलब भत्ता तोक्नलाई कानुन बनाएर टक्र्याउने यी संसदका झुन्डहरूलाई के भन्नुहुन्छ? यो जस्तो निन्जा टेक्निक अरू कुनै हुन्छ? हाम्रा देशका नेताको खोपडी भ्रष्टाचार गर्नदेखि बाहेक अरू कुरामा चल्दैन। यिनीहरूको खोपडीमा सिर्फ भ्रष्टाचार गर्ने, देश लुट्ने, जनता लुट्ने, जनताका आशा मार्ने, सपना मार्ने, भविष्य मार्नेदेखि बाहेक यी नेताहरूको खोपडीमा अरू केही चल्दैन। यिनीहरूको दिमागमा शैतान बसेको छ, मनमा शैतान बसेको छ, अपराधी मानसिकता छ, सोच अपराधी छ र विचार अशुद्ध छ, बाणीमा कटुता छ, यिनीहरूको आँखा हेराइमा फोहोरी छ, अरू यिनीहरूको सकारात्मक सोच र सकारात्मक विचार केही पनि छैन। यी हाम्रा देशका नेताहरूले जबसम्म यिनीहरू रहन्छन्, यी जबसम्म नेकपा एमालेमा केपी ओलीको हालिमुहाली रहन्छ, जबसम्म काङ्ग्रेसमा शेरबहादुर देउवाको हालिमुहाली रहन्छ, जबसम्म माओवादीमा प्रचण्डको हालिमुहाली रहन्छ, जबसम्म मधेसबाट जन्मेका यी दुई चारजना जुकाहरू छन् यी रहन्छन्, तबसम्म हाम्रो देश यसरी नै लुटिन्छ, यसरी नै बर्बाद हुन्छ। साथीहरू, सोच बदलौँ, विचार बदलौँ, देश बदलौँ। जसरी पुराना गाडीहरू वायु प्रदूषण भनेर हटाइन्छन्, त्यसरी नै यी बुढा नेताहरूलाई राजनीतिक प्रदूषणबाट हटाउँ।
जबसम्म नयाँ सोच र नयाँ विचार भएका भ्रष्टाचार रहित युवा नेतृत्व यो देशमा स्थापित हुँदैन, तबसम्म यो देशको हविगत यही हुन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुग्नु। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।